नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। लामो समयदेखिको खाना पकाउने ग्यासको चरम अभावप्रति सरकार गम्भीर नभएको ग्यास विक्रेता महासंघको आरोप। नेपाल ओइल निगम, वाणिज्य मन्त्रालय र सरकारका अन्य निकायहरू समस्या समाधान गर्नुको साटो अनावश्यक प्रचारबाजीमा लागेको दावी। ग्यासको अभावको अर्को मुख्य कारण उद्योग र विभिन्न बिक्री केन्द्रहरूले सिधै ग्यास बिक्री गर्नु रहेको महासंघको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए वर्तमान सरकारलाई भवितव्यबाट बनेको सरकारको संज्ञा। सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख रहेको दावी। नयाँ बनिएका राजनीतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम दक्षता समेत नभएको टिप्पणी। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिले समाजमा अझै डरलाग्दा राजनीतिक दुर्घटनाहरू बढ्ने जोखिम बढेको नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। सरकार यही गतिमा थप 2 वर्ष अघि बढ्यो भने के हुन्छ भन्दै गरे प्रश्न। मुलुक लफंगाहरूबाट शासित हुँदैछ भन्ने कुरा पुष्टि हुँदै गएको दावी। आफू हिन्दू धर्मावलम्बी भएको र आफ्नो धार्मिक पहिचान व्यक्त गर्न पाउनु अधिकार भएको नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफू अन्य कुनै पनि धर्म वा समुदायको विरोधी नभएको समेत स्पष्टोक्ति। सबै धर्मको अस्तित्व र सम्मानलाई स्वीकार गर्दै आफ्नो व्यक्तिगत धार्मिक स्वतन्त्रताको रक्षा हुनुपर्नेमा जोड। पार्टीको आन्तरिक एकता र सुदृढीकरणका लागि सबै पक्ष एकताबद्ध हुनुपर्नेमा कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको जोड। राष्ट्रिय सम्मेलनले पारित गरेका 5 बुँदे प्रस्तावहरूप्रति ऐक्यबद्धता जनाउँदै आगामी दिनमा पनि यस्ता सांगठनिक गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त। तथ्य र तर्कका आधारमा राजनैतिक धारणा बनाउन युवालाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। आफूभन्दा भिन्न विचार राख्नेहरूलाई पनि सम्मान गर्न युवालाई सुझाव। लोकतन्त्रको शक्ति आफूले राखेको विचार मात्र स्थापित गर्नुमा नभई फरक मतलाई सम्मानपूर्वक सुन्ने र तर्क तथा तथ्यका आधारमा दृष्टिकोण निर्माण गर्ने संस्कारका रूपमा रहेको उनको भनाई। पार्टीको आगामी 15 महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने कंग्रेसको संस्थापनेत्तर पक्ष नेताहरूको राष्ट्रिय भेलाको निर्णय। पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न महत्वपूर्ण प्रस्तावहरू पारित। देउवाको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त। शिक्षा तथा खेलकुद मन्त्रालयले साथै प्रदेशमा सुरु गरेको शिक्षा संवादमा संगठनलाई बेवास्ता गरेको भन्दै नेपाल शिक्षक महासंघले जनायो आपत्ति। शिक्षकहरूको आधिकारिक संस्थालाई सहभागी नगराइएको भन्दै महासंघद्वारा आन्दोलनको चेतावनी। शिक्षक कर्मचारीको समस्या र पेसागत आन्दोलनप्रति सरकारको नियत उदाङ्गो भएको टिप्पणी। सामाजिक सञ्जाल, सूचना प्रविधि र विश्वव्यापी सम्पर्कका कारण आजको पुस्ता विगतका पुस्ताभन्दा बढी सूचना सम्पन्न भएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। तर धेरै सूचना हुनु र सही ज्ञान हुनु फरक विषय भएको उल्लेख गर्दै सूचनालाई तथ्यसँग, भावनालाई विवेकसँग र आलोचनालाई रचनात्मकतासँग जोड्ने क्षमता युवाका लागि आवश्यक रहेकोमा जोड। विश्वविद्यालय अनुदान आयोगले विदेशी विश्वविद्यालय वा सो सरहका शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको सक्षमताको निर्धारणको जिम्मेवारी पाएसँगै प्रक्रिया सुरु गर्यो। आयोगद्वारा पहिलो चरणमा करिब 30 जनाको सक्षमता निर्धारण। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समिति बीच 7 बुँदे सहमति। सहमति भएसँगै लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालद्वारा राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम स्थगित। सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाहरूले गर्दै आएका गतिविधि रोक्नुपर्ने माग। महानगरभित्र सञ्चालित तथा प्रस्तावित ठूला विकास आयोजनाहरूलाई तीव्रता दिने पोखरा महानगरपालिकाका प्रमुख धनुराज आचार्यको घोषणा। विकास साझेदारहरूको सहयोगमा सुरु भएका महत्वपूर्ण आयोजनाहरू आगामी भदौ पहिलो सातासम्म टेन्डर प्रक्रियामा लैजाने तयारी भइरहेको जानकारी। सडक तथा पुलको दीर्घकालीन संरक्षणका लागि मालवाहक सवारीको भारवहन क्षमतालाई कानूनी परिधिभित्र राख्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने सरकारको तयारी। हाल मालवाहक सवारीले ल्याउने गरेको ओभरलोडका कारण सडकमा खाल्डाखुल्डी पर्ने, सडकको सतह दबिने र पुलमा क्षति पुग्ने गरेको देखियो। क्षमताभन्दा बढी लोड बोक्ने मालवाहक सवारीलाई 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा उद्घाटनको 21 दिनपछि सर्वसाधारणका लागि भोलिदेखि सञ्चालनमा ल्याउने तयारी गरिँदै सर्वसाधारणका लागि खुला गर्नु अघि सुरुङभित्र अन्तिम चरणको सुरक्षा परीक्षण तथा आपतकालीन अभ्यास हुँदै सुरुङ मार्गभित्र आपतकालीन उद्धार अभ्यास मक ड्रिल सम्पन्न। पार्टीभित्र बढ्दै गएको अनुशासनहीनता र अराजकताप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्ति। पार्टीको विधि र विधान विपरीत चल्नेहरूलाई अनुशासनको दायरामा ल्याइने चेतावनी। महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई हटाउने भन्दै बाहिर भइरहेका चर्चा र हस्ताक्षर अभियानलाई भने अराजकताको पराकाष्ठा।
नेपालमा लगानीका लागि झन्झटिलो कानुनी प्रक्रिया र सुरक्षा चिन्ता मुख्य बाधक रहेको चीनको ग्वाङजाओमा आयोजित सम्मेलनमा सहभागी गैर आवासीय नेपालीहरूको गुनासो। नेपालमा काम कम गर्ने, गफ बढी गर्ने प्रवृत्ति रहेको एनआरएनएका पूर्व अध्यक्ष एवं कोरियालाई कार्यक्षेत्र बनाई व्यवसाय गरिरहेका विनोद कुँवरको भनाई। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङद्वारा कोरियाली युद्धलाई औपचारिक रूपमा अन्त्य गर्न र उत्तर कोरिया डीपीआरकेसँग शान्तिपूर्ण सहअस्तित्वको लागि संवादको आह्वान। दुवै मुलुकलाई अनावश्यक टकराव त्यागेर आपसी सम्मान र साझा समृद्धिको बाटोमा लाग्न आग्रह। र सुस्मिता थापा मगर बनिन् प्रोफेसनल मिक्स्ड मार्शल आर्ट्समा जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी। बेंगलुरुमा भएको रनिन एफसी 3 अन्तर्गतको खेलमा भारतकी सालु शर्मालाई हराउँदै सुस्मिता डेब्यू खेलमै जित निकाल्न सफल। डेब्यू खेलमै जित निकाल्न पाउँदा एकदमै खुसी लागेको उनको प्रतिक्रिया। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।